सेक्स भनेको मान्छेको आधारभूत आवश्यकता हो। सेक्स भनेको मान्छेको जन्मसिद्ध अधिकार हो। त्यो कारणले अबका महिलाहरू कुण्ठा बाँधेर मेरो श्रीमान विदेशमा छ होइन, त्यो नआइन्जेलसम्म भनेर अहिलेको महिलाहरू बस्दैन। अहिलेका महिलाहरू आफ्नो यौन चाहना परिपूर्ति गर्नका लागि उनीहरूले सेक्स पार्टनर खोज्छन्। त्यो दुःख गरेको छैन। महिलाको घरमा गरेको कामको मूल्याङ्कन तपाईँ गर्न सक्नुहुन्छ? महिलाले पेटमा बच्चा बोकेको र उसले बच्चालाई स्तनपान गराएको तपाईँको मूल्याङ्कन गर्न सक्नुहुन्छ तपाईँहरू? छोरी छोरी पायो भनेर सौता ल्याएको घटना हेर्नु भएको छैन? दाइजो ल्यान भनेर जलाएको घटना हेर्नु भएको छैन? तपाईँहरू त्यो कुरा किन बोल्नु हुँदैन? एउटा महिलाले चाहिँ श्रीमानको 1-2 लाख पैसा लिएर भागेको मात्रै कुरा गर्नुहुन्छ।
नमस्कार नमस्कार सम्पूर्ण इष्टमित्रहरूलाई धेरै धेरै नमस्कार। आजको अध्यायमा पनि म चाहिँ अब बुढो मान्छे फेरि अर्को अध्याय लिएर उपस्थित भएको छु। फेरि रमाइलो गर्नु पर्यो यो बुढेसकालमा, फेरि अब झन् रमाइलो गरिरहन मन लाग्दो रहेछ क्या। फेरि आजको अध्याय लिएर उपस्थित भइसकेको छु म। अनि हाम्रो घरबेटीले चाहिँ खै कुन अतिथि लिएर आउने हो भनेर चाहिँ अतिथि लिन गएको, अहिलेसम्म आएनन्। खै त अतिथि आएको ल ल्याएर हाम्रो अतिथि। ल बसौँ बसौँ,
देशको अतिथि लिएर आउन पर्यो, ढिला भयो नि।
हाम्रो आरामै हुनुहुन्छ। हाम्रो त महिला अधिकार कर्मी सावित्री सुवेदीलाई लिएर आइरहेछन्, सन्चै हुनुहुन्छ।
देशको चल्दो बल्दो मान्छे।
मेरो मङ्गल छ, शुभ छ।
अब कसरी दिनहरू कसरी कटाउनु भएको छ?
दिनहरू त म निरन्तर रूपमा चाहिँ बलात्कार विरुद्धको एउटा महाअभियान चाहिँ लिएर म हिँडिरहेको छु। निरन्तर रूपमा जहाँ जहाँ महिला हिंसा बलात्कार हुन्छन्, जहाँ न्याय नपाएर महिलाहरू तडपेर बस्छन्, जहाँ जसका आवाज हुँदैनन्, जुन महिला चाहिँ न्याय नपाएर तब थिचिएर बसिरहेका छन्, ती महिलालाई न्याय दिने काम, ती महिलालाई न्यायको ढोकासम्म लग्ने काम र ती महिलालाई तीमाथि हिंसा भएको छ है बोल है भनेर त थमथमाउने काम गरिरहेको छु मैले।
यस्तो जोस सबै चाहिँ यहाँ हिंसा हत्याहरू भइरहेछन्, यो जोस कहाँ आउँछ?
यो जोस भनेको म स्वयं महिला हो होइन, त्यो कारणले मैले लाखौँ योनिधारी महिलाहरूलाई बचाउनु छ, हाम्रो हक अधिकारको बारेमा उहाँहरूलाई सचेत गराउनु छ। अब यो विज्ञान र प्रविधिको युगमा पनि यो महिला चुला चौकामा सीमित हुने होइन। अब त हामी अन्तर्राष्ट्रिय जगतमा जाने हो, राजनीतिको बागडोर हामीले सम्हाल्ने हो, सामाजिकदेखि हरेक काममा हामी महिला सशक्त हुनुपर्छ। त्यसका लागि महिला पढ्नुपर्छ, शिक्षित हुनुपर्छ। जबसम्म महिलालाई चाहिँ अंश र वंशको अधिकार दिँदैन तबसम्म हामी हिंसामा पर्छौँ। त्यो कारणले अब महिलाहरू घरभित्र होइन, अब महिलाहरू सडकबाट बाहिर निस्केर अधिकारका लागि महिलाले बोल्नुपर्छ।
अहिले अब यो देशमा चाहिँ छ, अब हाम्रो पाला त अब यस्ता चाहिँ मार्ने अनि यो बलात्कार सलात्कार के के भयो, कसलाई श्रीमानलाई मारो अरे श्रीमती मारो अरे भन्ने सुनेको छु। यो के हो खास कुरो के हो
यस्तो कस्तो भन्दा हजुरको पालामा पनि हत्या हिंसा बलात्कार हुन्थ्यो। त्यतिखेर श्रीमानलाई पति परमेश्वर भनेर खुट्टाको जल खाइन्थ्यो, उसका विरुद्धमा चाहिँ उजुरी गर्न गइन्थेन। तर अहिलेको जमाना कस्तो भन्दा विज्ञान र प्रविधिको जमाना हो। अहिलेको जमानामा हामीमाथि हिंसा भयो भने देख भनेर हामी चाहिँ न्यायको ढोकासम्म ढकढकाउन सक्ने महिलाहरू शिक्षित भइसकेका छन्। त्यो कारणले अब पुरुषको हिंसा सहेर बस्ने होइन, हिंसाका विरुद्ध महिलाहरू चाहिँ सडकमा आइसकेका छन्।
यो बाउ? यो चितवनतिरको चाहिँ घटना छ नि, अब महिलाले नै अब चाहिँ आफ्नो श्रीमानलाई पनि चाहिँ मार्ने त्यो दुरुसान हो कि के गरेको भन्ने पनि सुनेको छु। अनि चाहिँ त्यो विदेशमा गएर चाहिँ काम गरेर कमाएर स्वास्नीलाई यहाँ पठायो, स्वास्नीले अरू एउटा लुठो लिएर भागेको पनि कुरो छ। यसमा के छ? यो महिलाहरू पनि अलिकति
यसमा म के भन्छु भनेदेखि चाहिँ कस्तो हुन्छ भन्दा मेरो 16-17 वर्षमा अधिकांश केटीको विवाह हुन्छ। खाडीमा जाने केटासँग विवाह गराइदिन्छ र खाडीमा जाने केटा चाहिँ त्यो केटीसँग 10 देखि 15 दिनसम्म बस्छ र 15 दिनसम्म उनीहरूको प्रत्येक दिन उनीहरूको फिजिकल रिलेसन हुन्छ। त्यसपछि श्रीमानले उसलाई छोडेर जान्छ। अब शरीरले सेक्स खोज्छ, खोजिसकेपछि अब उसँग पैसा पनि भयो, उसँग पैसा पनि भयो कि भने चाहिँ त्यो केटीलाई विवाह गर्ने श्रीमानले श्रीमती सँगै लिएर जान पर्यो, होइन भने श्रीमतीसँग घरमा रुँगेर बस्न पर्यो। सेक्स भनेको मान्छेको मानवीय आवश्यकता हो। सेक्स भनेको मान्छेको आधारभूत आवश्यकता हो। सेक्स भनेको मान्छेको जन्मसिद्ध अधिकार हो। त्यो कारणले अबका महिलाहरू कुण्ठा बाँधेर मेरो श्रीमान विदेशमा छ होइन, त्यो नआइन्जेलसम्म भनेर अहिलेको महिलाहरू बस्दैन। अहिलेका महिलाहरू आफ्नो यौन चाहना परिपूर्ति गर्नका लागि उनीहरूले सेक्स पार्टनर खोज्छन्। त्यो खोज्न पाउनु उनीहरूको अधिकार हो। अहिले चाहिँ भनिन्छ हो महिलाले पोका बोकेर गए अरे, पोका बोकेर जाने घरमा कुरेर बस्छ न त श्रीमतीलाई, होइन भने सँगै लिएर जाऊ। जो मान्छेले घरमा श्रीमती कुर्न नसक्ने अनि घरमा भएको श्रीमतीलाई विदेश लान नसक्ने अनि मेरो श्रीमती भाग्यो भनेर भन्ने यो फटा।
अब यसो यस्तो हो बाबु, अब चाहिँ उसले दुःख गरेर अब मेरो चाहिँ अर्धाङ्गिनी हो भनेर चाहिँ पैसा गरिदियो।
दुःख त हामीले पनि त दुःख गरेका छौँ नि। महिलाले के महिलाले दुःख गरेको छैन, महिलाले दुःख गरेको छैन।
अब यसलाई भनेपछि उसले त
महिलाको घरमा गरेको कामको मूल्याङ्कन तपाईँ गर्न सक्नुहुन्छ। महिलाले पेटमा बच्चा बोकेको र उसले बच्चालाई स्तनपान गराएको तपाईँको मूल्याङ्कन गर्न सक्नुहुन्छ तपाईँहरू? खालि श्रीमानले विदेशमा कमाएको देख्ने अनि हामीले घरमा बसेर घर सम्हालेको तपाईँहरूले नदेख्ने। अनेकौँ बादन अडचनका साथ हामीले घर सम्हालेका छौँ नि त। त्यो कारणले महिलालाई दोष दिने काम फिटिकै नगर्नुहोस्। यदि हामीले सहन छोडिदिने हो भने यहाँ प्रत्येक घरमा आगो लाग्छ।
भनेपछि अब
महिलाले सहेर मात्र सृष्टि बसिरहेको छ। यदि जब हामीमा अतिबाट अत्याचार हुन्छ, महिला जब उठ्छ नि, सारा संसार ध्वस्त हुन्छ। त्यो कारणले महिलालाई सम्मान गर्न सिकाउँ। म एक दुईजना अपवादको रूपमा महिलाहरू पोको बोकेर गयो होला हो, जब उसको शरीरले सेक्स खोज्यो, सेक्स पार्टनर पाएन, त्यसपछि सेक्स परिपूर्ति गर्न लागि अरू पुरुषसँग उहाँहरू गए, त्यो बाध्यता छ, उहाँलाई त्यो नराम्रो भन्न मिल्दैन। तर एक दुईजना महिलाको कारणले गर्दा चाहिँ लाखौँ महिला पोको बोकेर गयो नि। के तपाईँले चाहिँ पुरुषले चाहिँ महिला बलात्कार गरेको घटना हेर्नुभएको छैन? छोरी छोरी पायो भनेर सौता ल्याएको घटना हेर्नुभएको छैन? दाइजो ल्यान भनेर जलाएको घटना हेर्नुभएको छैन? तपाईँहरू त्यो कुरा किन बोल्नु हुँदैन? एउटा महिलाले चाहिँ श्रीमानको 1-2 लाख पैसा लिएर भागेको मात्रै कुरा गर्नुहुन्छ।
एकदमै राम्रो कुरा गर्यौ। अब यस्ता कुराहरू आवाज उठाउनुपर्छ, दबेका लुकेका आवाजहरू उठाउँदै हिँडेको पनि मैले देखेको छु धेरै। यो नाति केटाले मुभीमा देखाएको थियो कि, अनि यो एमसिसी के के भन्दैछन् नि, त्यो के हो यो?
म यो एमसिसी स्यामसिसी केही बुझ्दिनँ, म स्वयं महिला हो, मेरो एउटा एजेन्डा छ, महिलाहरू स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ। जसरी पुरुषको सम्मानजनक तरिकाले ऊ बाँचिरहेको छ, त्यसरी नै हाँसी हाँसी हरेक छोरीहरूले चाहिँ बाँच्न पाउनुपर्छ। फुलिरहेको फुल, त्यो फुल ननिफोटोस् भन्ने हाम्रो अभियान हो।
धेरै धेरै धन्यवाद। यहाँ अब रमाइलो गर्न भनेर चाहिँ हाम्रो गायत्री थापाज्यूले अब चाहिँ अतिथि ल्याउनु भयो, धेरै चाहिँ भेट भयो, धेरै राम्रो भयो। यहाँ सबै गीत गाउन भनेर मुख जिलाएर बसिरहेछन्। अनि गायत्री थापाज्यूले पनि तपाईँ त शिवदर्शन धेरै पहिलादेखि खै स्वागत पनि गर्न भने म त यतै बोल्नमै व्यस्त भएछु कि।
ल मैले अब खाजा लगाइदिन्छु देशको
स्वागत हजुर।
दा बुढो भए नि सेक्सी हुनुहुँदो रहेछ,
चल्दो।
ज्यान बुढो भए पनि बाउ मन बुढो भएको छैन।
ल धन्यवाद।
त्यसै अलिक परै सरेर बस्छ।